तनाव छ हजुर। तनाव छ हजुर।
घरको टोटा कोठा पुरै खोजेन परे, मोबाइल कहीँ पनि भेटिएन।
अनि के चाहिँ गर्ने होला त चिप्लो घसेर काई साहब?
त्यही त भने अचम्मैसँग हरायो त। फोन नहुँदा त के नभए के नभए जस्तो हुँदो रहेछ नि त डम्फरे।
हो नि काई साहब, अब चिप्लो घसेर हाम्रो माई साहबले पठाउनु भएको फोन, अब छोरीको फोन आउँथ्यो होला, अब पैसा पठाउने मान्छेको फोन आउँथ्यो होला, मोबाइल हरायो त बर्बादै भयो नि।
भएन डम्फरे, अर्को नयाँ मोबाइल नकिनी भएन।
होइन, काजीले अर्को मोबाइल किने भने त मैले यत्रो दुःख गरेको सब खेर गइहाल्छ नि। त्यही मोबाइलको भरमा कति कमाउला भन्ने दाउ छ आफ्नो। भएन, काजीलाई अरू नै कुरामा अल्झाउनु पर्यो।
किन्नु पर्यो काई साहब चिप्लो घसेर अर्को मोबाइल।
ल ल डम्फरे, म भोलि नै सहर गएर मोबाइल किनेर ल्याउँछु।
आ सानकाई साहब, कहाँ मोबाइल किन्ने कुरो गरेर? अब तपाईँ जस्तोको मोबाइल हराउँछ कतै? म खोजिदिन्छु। त्यत्रो पैसा पनि खर्च गर्नु त कतै।
अनि के गर्नु त, मोबाइल भेटिँदैन।
त्यही त, चिप्लो घसेर काई साहबलाई मोबाइल नभए निन्द्रा नै लाग्दैन।
अब निद्रा नलागे म लोरी सुनाउला नि। ल काई साहब, आनन्दले सुत्नुहोस्।
हो र माइला, मोबाइल नकिन्नु त।
पर्दैन पर्दैन काई साहब, त्यो नाथे मोबाइल यतै कतै पर्यो होला कि, अब म खोजिहाल्छु नि। अब भेटिन्छ के काई साहब, भेटिन्छ।
भेट्ने भए त भेटिहाल्छ नि चिप्लो घसेर।
त्यही त।
हे तेरिका, निर्मला पन्तको हत्यारा हो र नभेटिनलाई? नाथे मोबाइल त भेटिहाल्छ नि।
खोइ
खोइ होइन के काई साहब, नआत्तिनुहोस् के तपाईँ, तपाईँको मोबाइल भेटियो।
भेट्यो? चिप्लो घसेर खोइ कहाँ?
हे तेरिका डम्फरे, अब मैले अब भेटिन्छ भने के, भेटियो नै भने त होइन नि।
ए
माइलाले भनिहाल्यो, एक दुई दिन कुरौँ नि त।
हस् काई साहब हस्, अब गोठको काम मैले सिद्ध्याइसकेँ अहिलेलाई। अब दिउँसोतिर आएर अनिखेर गर्छु नि काजी साहब, अहिले लाग्छु म त है त। हस्।
ओहो वडा अध्यक्षज्यू नमस्ते गरे है त।
ए नानी नमस्ते नमस्ते। सानकाई साहबले पठाउनु भएको हो?
हजुर मलाई उहाँले नै पठाएर आएको।
ए नानी त्यसो भने बाहिर गएर बस्नु एकछिन, अब कोही मान्छेहरू आयो भने कति कामले किन आएर रहेछ सोधेर मात्रै मलाई पठाउनु ल।
हुन्छ हुन्छ वडा अध्यक्षज्यू, त्यसो भए म बाहिर गएर बस्छु।
हुन्छ हुन्छ नानी, राम्रोसँग गएर काम गर ल।
हस् हस्।
यतिको पैसा झन्डै बेहोस भइन। काजीको मोबाइल जबसम्म भेटिँदैन तबसम्म मेरो आम्दानी भइरहन्छ। अलिकति पैसा त निकाल्नु पर्यो। के गर्नु?
बुढा, ए बुढा,
झ्याउकिरी आइकी क्या हो, बर्बाद।
ए बुढा। होइन यो बुढा पनि फेरि कता गएछन् हौ?
ए तिमी आइपुग्यौ?
होइन ए बुढा, आजभोलि चालामाला म राम्रो देख्दिनँ त, यो पाराले त हुँदैन है।
होइन के भन्छ झ्याउकिरी, अब घरको काम सबै गरेकै छु, अब बिहान बेलुका घरमा बसेकै छु।
तपाईँमाथि मलाई अलिक शङ्का लागिरहेछ है आजभोलि।
धेरै पोथी बासेको मन पर्दैन है मलाई, लाउन दिएकै छु। योभन्दा बढी के चाहियो तँलाई?
आयो मान्छेको चाहना के के हुन्छ तिमीले कहाँ बुझ्न सकेका छौ र?
हे तेरी झ्याउकिरी, धेरै चिन्ता नलिके। अब तेरा दुःखका दिन गए, सुखका दिन सुरु भए, कुरा बुझ। अब के के चाहिन्छ भन्, बरु म सबै पुर्याइदिन्छु।
ओहो हेर न यिनका फुर्ती, स्वर्ग जस्तै गरेर पाल्न त कहाँबाट ल्याउँछौ र पैसा?
ल झ्याउकिरी हेर, मैले जागिर खान थालेँ, महिनाको 8-9 हजार चाहिँ पैसा आउँछ।
ओहो लौ न, मलाई त केही पनि थाहा छैन, मलाई चाहिँ किन नभनेको नि?
हे तेरिका, अब भनौँला भनेर भन्ठानेको, यताउता यताउता गर्दा गर्दै भुसुक्कै बिर्सेछ भने।
अनि काम चाहिँ काम, के काम पायौ नि?
अब के काम हुनु, उही सानो काजी गए के यसो गाई बस्तु हेर्ने।
ओहो के किन काम भनेको त त्यस्तो जाबो काम?
नरिसाउ न, काम पनि सानो र ठुलो हुन्छ र, चोरेर ढाँटेर पो खानु भएन त। अब मेहनत गरेर खाएपछि त के को लाज के को सरम, अनि पो इज्जत हुन्छ त।
अँ साँच्ची बुढा, उहाँ काजी साहबको मोबाइल हराए रे, हाम्रो ज्यागमाथि शङ्का गरेर पुलिसहरू घरमै खोज्न आएको थियो।
हो र? त्यतिकै शङ्का लाग्यो भनेर अर्का घरमा खोज्न आउन पाइन्छ तिनीहरूले?
त्यही त भनेको, मैले पनि मुखाभरिको जवाफ दिएर पठाइदिएको छु।
ठिक गरिस् बुढी, हाम्रो त्यस्तो सोझो छोरोलाई त्यतिकै चोर दोष लाउन पाइन्छ? यसो सानोतिनो केही लफडा गरेर भनेर चोर दोषै लाउने?
होइन है बुढा, यो पाराले हाम्रो गाउँ समाजमा इज्जत जाँदैन भनेको। कुरा के हो, काजी साहब कहाँ गएर प्रष्ट बनाएर आउने, होइन भने म आफै गएर छारष्ट बनाउन नपर्छ।
तैँले चिन्ता लिनु पर्दैन बुढी, म काजी साहब कहाँ जान्छु, कुरो मिलाउँछु है। यहाँ अलिक वरिपरि छरछिमेकमा अलि राम्रो खालका मान्छे छैनन् के, अलिकति घरभित्रै बस्नु, यहीँ काम गर्नु ओर्नु, म चाहिँ लागेँ अहिले।
तपाईँले चिन्ता लिनु पर्दैन, सानो काजीकोमा गएर कुरा के हो प्रष्ट पारेर आउने।
हुन्छ, म गइहालेँ, कुरा परष्ट पारेर आउँछु अहिले। ल परष्टै पारेर आइहाल्छु।
तनाव छ हजुर।
बहिनी वडा अध्यक्षज्यू हुनुहुन्छ?
ए दाइ खै बाहिर निस्किन्छु भन्नुभएको थियो, म हेरेर आउँछु है त।
ए ल ल, खुसीराम भेट्न आएछ भनेर भनिदिनु।
ए हस् हस्। अध्यक्षज्यू, खुसीराम भन्ने मान्छे आयो, के गरौँ?
ए बोलो बोलो बोलो, उहाँलाई बोलो।
हुन्छ सर हुन्छ। दाइ हजुरलाई बोलाउनु भएको, भित्र आउनु। अध्यक्षज्यू आउनुभयो उहाँ।
अध्यक्षज्यू नमस्कार।
ए नमस्कार नमस्कार, बस्नु बस्नु नानी, कुर्सी देऊ त, सर कुर्सी देऊ।
बस्नु दाइ।
र नानी तिमी एकछिन बाहिर गएर बस, कोही मान्छे आयो भने चाहिँ सर हुनुहुन्न भन्नु होला।
हुन्छ सर हुन्छ।
होइन नक्कली मैया, तिमी पनि यहाँ तिर त आएको होला नि होइन?
के हार तिर आउने नि हो, यो टुप्पी बाजेलाई केही पनि थाहा रहन्छ। म त यहाँ वडा कार्यालयमा जागिर खाइसकेँ त।
ए हुँदा हुँदा तिमी पनि वडा कार्यालयको जागिरे,
अनि के बाजे, हामीले चाहिँ जागिर नखानु त?
तिम्रो पनि ठुलै पावर रहेछ, जागिर त फ्याटै।
अनि बाजे आज वडा कार्यालयसम्म कुनै के कामले आउनुभयो?
के हो नि नक्कली मैया, यसो सानो टुक्रा जग्गा थियो, त्यसकै तिर तिरौँ कि भनेर आएको।
ए टुप्पी बाजे, गलत समयमा आएछौ नि त तिमी।
किन र नक्कली मैया, के हो र आज?
आज हामी कर्मचारीहरूको आन्दोलन चलिरहेछ त, आज काम सबै ठप्पै छ।
ल भन्यो जनता काम गर्न छोडेर के को आन्दोलन हो फेरि?
के हो नि बाजे, उता केन्द्रबाट आएकोलाई सोत एक त बढुवा गर्ने रे, यता वर्षौँदेखि काम गर्न आउनेलाई जस्ताको तस्तै। यस्तो पनि सुहाउँछ त टुप्पी बाजे।
तिमीलाई पढ्न गुन्न कौनो काम, हलो जोत्यो खायो माम। त्यो पिउनभन्दा तलतिर कुनै पोस्ट छैन रे, त्यहाँ पो सुहाउँछ त तिमीलाई त।
ए बाजे, धेरै हेपेर चाहिँ नबोल है।
ए भनेपछि आज पनि मेरो काम नहुने नै भयो होइन त?
आज मात्र होइन टुप्पी बाजे, यो हाम्रो माग पुरा नहुन्जेलसम्म तपाईँको काम चाहिँ हुँदैन।
अनि कहिले हुन्छ त?
जहिले हामी कर्मचारीको माग पुरा हुन्छ त्यहीले काम हुन्छ बाजे। आजलाई जानुस्।
ठिकै छ, आन्दोलन त गर्नु, तर यो सेवाग्राहीलाई नै मार पर्ने गरी आन्दोलन चाहिँ नगरे भए हुन्थ्यो क्या। आन्दोलनै गरे पनि काममा सहमति जनाएर आन्दोलनमा चाहिँ असहमति जनाएर भित्रभित्रै हामीलाई चाहिँ कामको वातावरण मिलाइदिए भए हुन्न थियो। फोकटे दुःख मात्रै पाइयो नि यहाँसम्म। ल नक्कली मैया, म त लागेँ अब।
खुसीरामजी, अब हाम्रो कुरो अगाडि बढाउँ न त।
बाहिर आन्दोलन चलिरहेको रहेछ अध्यक्षज्यू, म त तपाईँ हुनुहुन्न होला भनेर बित्ता नापेर झन्डै फर्केर गएको।
अरूको लागि पो आन्दोलन त खुसीरामजी, तपाईँहरू जस्ताको लागि त 24 घन्टा हामी सेवामा छँदैछौँ नि।
ल भइगयो, एउटा राम्रो प्लट भेटाएको छु, प्लटिङ गर्नु पर्यो बित्ता नापेर।
भइहाल्छ नि खुसीरामजी, जग्गा चाहिँ कताको हो?
कताको हुनु नि बित्ता नापेर, चौडाबाट अलिकति भित्रपट्टि गजबको छ।
ए हो र, लगानी चाहिँ कति लगाउनु पर्ने? हानिदिउँ हानिदिउँ।
होइन कसलाई बित्ता नापेर?
होइन कि जग्गा किन्ने भने कि जग्गा हानिदिउँ भने।
दाजुज्यू म अगाडि बढेँ, फेरि यहाँ कर्मचारीहरू आउलान्, अलि बाहिर सेपरेटमा गफ गर्नु पाए हुन्थ्यो।
चिन्तै नलिनुहोस्, कर्मचारी आन्दोलन भनेपछि झन् कोही भित्रै आउँदैन, ढुक्क हुनुहोस्।
ए कर्मचारीको माग पुरा गरेर काममा लगाए भइगयो नि बित्ता नापेर।
मैले गरेर भने होइन, देशभरि कर्मचारी आन्दोलन छ हेर्नुहोस्, राज्यले निकास खोजिहाल्छ, केही समस्यै छैन।
सधैँ यसरी कहाँ चल्छ र वडा अध्यक्षज्यू बित्ता नापेर?
झन् आनन्द आएको छ खुसीरामजी हामीलाई त, न सेवाग्राही आउँछन् न कर्मचारी आउँछन्। यो आन्दोलनले त हामीलाई त राम्रो फाइदा भयो त।
होइन के हो मैले आजकल त चिटिक्क परेको राम्रो असाध्यै सुन्दर देखिनु भएको छ त। होइन बिहे गरेपछि मान्छे झन् तन्नेरी हुन्छ कि क्या हो?
होइन के भन्छ नि बाजे, जस्तो थिएँ त्यस्तै त छु नि म। अनि बाजे टाढै पुगेर हो?
होइन यहीँ तल यसो वडा कार्यालयसम्म गएर आएको।
ए अनि ओडा काम चाहिँ के थियो नि बाजे?
के हुनु यसो त्यो अलिकति जग्गाको तिरो तिरौँ कि भनेर गएको, सबै कर्मचारी त्यो हडताल गरेर बसेका छन्, फर्केर आएँ म त।
अब हामीसँगै कर लिने अनि हाम्रै काम नगर्ने भए निकालिदेऊ न तिनीहरूलाई, किन राख्ने बाजे?
अनि यो 2/3 बहुमत भएको सरकारलाई त टेरेका छैनन्, तपाईँ हामीले निकालेर निकालिन्छ काहीँ?
ए तेरी ल भयो। अनि माग चाहिँ के रहेछ तिनीहरूको?
के हुनु नि माइललाई, अब हामीले मरिमरि दुःख गरेको पैसाले जम्मा पारेर कर तिर्न जान्छौँ, त्यो करले यिनीहरू घरि पिकनिक गएका छन्, घरि भ्रमण गएका छन्, घरि कता घुम्न गएका छन्, घरि कता घुम्न गएका छन्, अझै पुगेन तीमाथि अहिले त ठ्याक ठ्याक 2 तह बढुवा चाहियो रे। अब हामीले कर तिरेपछि हामी चाहिँ जहिले पनि गरिब, जहिले पनि निमुखा तल भएर बस्नुपर्ने, यी चाहिँ अझै बढुवा चाहियो, अझै के के जाति चाहियो, अझै सुविधा चाहियो भनेर आन्दोलन गरेका छन् नि।
ए देश त नेताले चलाए नेताले चलाए भन्थ्यो त, देश त कर्मचारीले पो चलाएर छन् बाजे।
त्यही त, अब नेताले उत्तर उत्तर लान खोज्छन्, अब कर्मचारीले दक्षिण दक्षिण धकेल्न खोज्छन्। अब हाम्रो यो देश त ताना तानमै सिद्धिने भयो माइललाई।
ल ल बाजे, अब हामीले भनेर केही हुने होइन क्यारे, अब लाग्नु पर्यो क्यारे।
अँ साँच्ची माइललाई, अनि उहाँ काई साहबको मोबाइल हरायो।
आए तेरी बाजे कहाँ मोबाइल हरायो, मोबाइलको कुरो गरेर आन्दोलनको कुरो गरेर होइन, आन्दोलनको कुरो गर न बाजे।
हे माइल यो आन्दोलन सान्दोलन छोडिदिनु क्या अहिले। तपाईँको छोरो ज्याक त्यो कहाँ छ त त्यो ज्याक?
ए तेरी ज्याकको किन कुरो गरेर, ज्याक माथितिर गयो होला के बाजे? आन्दोलन के भयो भन्ने कुरो पो महत्त्वपूर्ण हो त।
के के माग छ अरे तिनीहरूको?
ए माइल दाइ, म गर्छु आग्रा कुरो, तपाईँ गर्नुहुन्छ गाग्रा कुरो। होइन के भएको छ हौ आजकल तपाईँलाई?
केही भएको छैन बाजे, अब म लागेँ अहिले है, म लागेँ।
ए माइल दाइ, मेरो कुरै सकिया छैन क्या, एकछिन बस्नु न भने।
तेरी के कुरो ल भन नि त भन। तेरी
यी बाजेले ज्याकले मोबाइल चोरेको थाहा पायो कि क्या हो? ल्याङल्याङ गरिरहेछन् त, खालि ज्याक भन्छन् मोबाइल भन्छन्।
होइन के सोचे हो माइल दाइ?
के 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 होइन, के होइन, के होइन बाजे।
अनि त्यो ज्याकको विषयमा
के तेरी के ज्याकको विषयमा भने बाजे, म अहिले हतारमा छु, ज्याकको विषयमा पछि कुरो गरौँला, अहिले म लागेँ है। ल
होइन के भएको छ हौ यो माइल दाइलाई? मोबाइल र ज्याकको त कुरै झिक्न हुन्न, छिटपिट छिटपिट कहाँ भागौँ कहाँ भागौँ कुरो अन्तै मरेर बसी खानु दिया होइन। आ मलाई नि के मतलब, आफ्नो मोबाइल हरा भयो पो अलि तातो लिएर सोध्नु, काजीको मोबाइल हरा मलाई के टेन्सन, म पनि आफ्नो बाटो लाग्छु।
ज्याक, यो मोबाइल लुकाउनु पर्यो।
किन र ज्याक?
गाउँतिर सबैले शङ्का गर्न थालिसके के, त्यही भएर यी मैले त खाल्टो खनेर पुर्नको लागि त्यहाँ लुकाउनको लागि कोदालो पनि बोकेर आएको छु।
हो लुकाउ लुकाउ, अस्ति त्यत्रो टेडी गरेर ल्याए पैसा त कुन चाहिँ उठिदिइदियो यार।
त्यही त, हातमा आएको लक्ष्मी कुन चाहिँले टप्कायो, मैले भेटौँ न मात्र, त्यसको कसरी छाला टार्छ त मैले जाने।
खन फेरि कसैले देख्यो भने बर्बाद हुन्छ फेरि यहाँ।
हो हो, प्लास्टिक छ तसँग?
अब मोबाइल छ छ छ, ल छिटो खन, अलि ठुलो खन।
प्लास्टिक ल, प्लास्टिकमा हाल, म खाल्टो खन्दै गर्छु। अब हुन्छ होला यतिले त।
ल भयो भयो भयो। अब भने कसैले देख्दैन। अब यति गरेपछि त कसले थाहा पाउँछ र?
यति गरेपछि त कसरी नै सुइको पाउँदैन। ल हिँड, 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 हिँड।
हे तेरीका मोबाइलमा पनि भुइँचालो पो जाँदो रहेछ त। हे सातो गयो। होइन कसले बनायो यस्तो अचम्मको चिज? अब यहाँबाट कुरो गर्यो, अब विदेश विदेशसम्म सुनिन्छ। कसले बनायो होला यस्तो? जेसुकै होस्, आफूलाई आम्दानी गराइरहेछ। यो चलायो भने अहिले फेरि बर्बाद हुन्छ, थाहा पाउँछन्। जस्ता तस्तै गरेर लुकाएर राखिदिनु पर्यो।
तनाव छ हजुर।
काजी साहब नमस्कार।
नमस्ते काजी साहब।
नमस्ते नमस्ते।
आउनुहोस् बस्नुहोस्, चिप्लो घसेर यहाँ बस्नुहोस् अनि यहाँ आउनुहोस् बस्नुहोस्।
अनि साहब मेरो मोबाइल भेट्यो त?
भेटिएन नि काजी साहब मोबाइल त।
अनि चिप्लो घसेर किन आउनु भयो त?
त्यही भएर भेट्न आएको।
हस् साहब, मेरो मोबाइल अब हराएको हराइ हुने भयो त।
कहाँ त्यसो भनेर हुन्छ? चिप्लो घसेर यति फितलो पनि अनुसन्धान हुन्छ?
हामीले अनुसन्धान गरिरहेका छौँ, तर सुराग भने कताबाट पाइएन।
सुराकै किन चाहियो? चिप्लो घसेर ज्याकलाई पक्रेपछि पत्ता लगाइहाल्छ नि।
अनि कञ्चनपुरको घटना थाहा छैन? अपराधी समात्यो भने निर्दोष समात्यो भन्छन्, अब दोषी समात्यो भने प्रहरीमाथि नै दोष लाउँछ।
ए भाइ, कहाँ कञ्चनपुरतिर पुगेको? पहिला त्यो सुके डाँडाको अपराधी समात न।
हेर्नु काजी साहब, त्यो ज्याक भने चाहिँ जति खोजे नि भेटिएन।
आइ नेपालको सभासद जस्तै रहेछ नि, त्यही प्रहरीले खोज्या खोजे छ भन्छ, त्यही प्रहरी त्यही सभासदको प्रचार प्रसारमा हिँड्या जस्तो।
अनि सबै प्रहरीले त्यसरी कहाँ जान्न मिल्छ र? सबै प्रहरी त्यस्तै हुन्छन्?
ल ल, अब के गर्ने त?
अब तपाईँको मोबाइल अरू नचलोस् भनेर सिम चाहिँ बन्द गर्नु पर्यो।
कसरी बन्द गर्नु चिप्लो घसेर?
काजी साहब दूरसञ्चारमा गएर निवेदन दिएपछि बन्द हुन्छ।
ए अब त्यसै गर्नु पर्ला।
हुन्छ काजी साहब, तपाईँ सिम बन्द गर्नेतिर लाग्नुहोस्, हामी मोबाइल खोज्नेतिर लाग्छौँ। अहिले जाउँ पनि।
हुन्छ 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 हुन्छ।
हस् त, नमस्ते।
काई साहब नमस्कार।
नमस्कार नमस्कार।
माइल दाइ कताबाट नि चिप्लो घसेर?
कताबाट हुनु नि, बाटै बाटो।
ए माइल दाइ पनि।
ए माइला आइस, बस बस।
अब यहाँ नआएर कहाँ जानु छ र काई साहब? अब यसो केही काम बाँकी छ कि भनेर हेर्न आएको।
ल ल माइला गोठतिर गएर यसो हेर्नु त।
हुन्छ काई साहब, हस् हस्। ए साँच्ची मोबाइल भेटियो त काजी साहब?
छैन नि माइला, के जाति भन्छ त्यो सिम बन्द गरेपछि सबै बन्द हुन्छ अरे, त्यसै गर्नु लाग्यो माइला।
ओहो, सिम बन्द गऱ्यो भने त सब योजना चौपट हुन्छ त। हुँदैन
माइला के सोचिरहेको?
हुँदैन काई साहब, त्यो अघि आएका प्रहरीहरूले भनेका होलान् होइन?
ए हो हो, त्यो प्रहरीहरूले पनि मलाई त्यसै भनेर गए।
त्यही त, चिप्लो घसेर सिम फेरेपछि त मोबाइल मात्रै त हो नि।
यो त सब त्यो प्रहरीहरू उम्किने दाउ मात्रै हो। अब फोनै नलागेपछि मोबाइल कहाँबाट भेटिन्छ त?
हो नि है, मैले त त्यस्तो कुरा सोचेकै थिएन।
त्यही त, अब मैले भन्न खोजेकै त्यही हो के काई साहब।
माइल दाइले पनि ठिकै कुरो गर्नुभएको चिप्लो घसेर।
अब यो कुराहरू छोडिदिउँ डम्फरे। अब त्यो पारीको किस्नेले आज पैसा दिन्छु भनेको थियो, अब मोबाइल हराएर कन्ट्याक्ट पनि गर्न पाइएन। तिमी गएर त्यो कृष्णसँग गएर पैसा उठाएर लिएर आऊ।
कहाँ काई साहब, टाढो पो छ त जङ्गलको बाटो, त्यही पनि म एक्लै जाँदाखेरि त डर लागिहाल्छ नि चिप्लो घसेर।
उसो भए माइलालाई पनि लिएर जा नि त डम्फरे।
माइल दाइ पनि जाने भए भइहाल्छ नि चिप्लो घसेर।
म पनि जानु र काजी साहब?
अस्ति मैले लिएको पैसा त्यही मान्छेको पो हो कि? बर्बाद पार्ने भयो। सँगै जानु पर्यो, बिच बाटोबाट फर्काएर ल्याउनु पर्छ डम्फरेलाई।
के सोचिरह माइला?
के होइन, जङ्गलको बाटो जानु छ त्यही सोचेको। जे भए पनि काई साहबको ऋण खान्छु, जानु त परिगयो नि।
ल ल तिमीहरू दुवैजना जाऊ, त्यो कृष्णसँग पैसा चाहिँ उठाएर ल्याऊ।
ल माइल दाइ जाउँ, चिप्लो घसेर फेरि भरे ढिलो होला।
ल ल जाउँ जाउँ। हस् काई साहब, लाग्यो अहिले त्यसो भए।
ल ल जाऊ जाऊ, राम्रोसँग जाऊ। ल म पनि लागेँ।
हस् हस्।
होइन हो डम्फरे, कता हिँडेको हो? मालदे पनि सँगै छ त।
अब कता हुनु नि, चिप्लो घसेर ऊ पर किस्नेकोमा जानु लाग्यो नि।
किन हो त?
होइन फिरफिरे, हामी जिन जान लाग्यो भए पनि तँलाई किन चाहियो?
होइन माइल दाइ, किन रिसाएको?
ए हामीलाई ढिलो भइसक्यो चिप्लो घसेर।
ल ल ढिलै भएको भए के भनौँ र खोइ।
ल ल फिरफिरे लाग्यो हामी त। ल हिँड डम्फरे जाउँ।
ल ल। होइन यो माइल दाइ अझ किन ठुलो मान्छे बनाएको छ? अनुसन्धान गरेर हेर्न पर्ला जस्तो छ।
ल है माइल, के भयो के भयो के भयो माइल दाइ?
खुट्टो भाँच्यो मेरो।
यस्तो जङ्गलमा
अब बर्बाद भइगयो नि, म के गर्ने?
अब के गर्नु त अब? ल ल आउनु आउनु।
अब पैसा लिन जान सकिँदैन डम्फरे।
हेत्तेरिका के गर्नु होला हेत्तेरिका। ए माइल दाइ, माइल दाइ के गर्ने होला अब? हेत्तेरिका यस्तो जङ्गलको बिचमा अब के गर्ने होला? ओहो ल अब के गर्नु होला यत्रो जङ्गलको बिचमा कोही पनि देख्दैन। अब मलाई डर डर पनि लागिरहेछ, के गर्ने होला? ए माइला दाइ, माइल दाइ, ल बेहोसै भएछ क्या हो। अब के गर्ने होला? अब उता उता काई साहबले मार्ने भयो मलाई, अब यता यतै ऊ यसरी आइलाग्यो, अब के गर्ने होला त? अब के गर्नु? अब सहरतिर लैजाउँ भने अब बोकेर लानु सक्दैन। ए जेसुकै होस्, चिप्लो घसेर अब घरतिरै लागौँ। ए माइल दाइ, माइल दाइ, ल बिस्तारै उठ्नु आउनु त, म बोक्छु अब। तेरिको बेकार ल्याएछ। ल उठ्नु उठ्नु, ल ल आइ लु। तेरिका के आइलाग्यो नि। तेरिका अब के गर्नु, कतिन्जेल बोक्नु? तनावै भयो नि चिप्लो घसेर। तेरी